भन्दैछ तिमीलाई टाढाबाट देखेर के। बाई दादा भन्दा। मुनालाई छोडिदिउँ, मुनाको उता हिजो मुना उता गएको थिएँ नि त हाम्रोमा। फेरि तपाईँहरूले भन्नु होला सधैँको लागि भनेर, सधैँको लागि चाहिँ होइन। कृष्ण जन्म अष्टमी। Wow, thank you. चाँदीको त्यो छोरीको त्यो पास्नीमा बनाएको त्यो चाँदीको त्यो के अरे गिलास, कटौरा, चम्चा केही छैन भने। त्यहाँ आएर त तर म त गाली सहन नसक्ने मान्छे, किन भिडियो बनाउँछेस्, किन कन्टेन्ट बनाउँछेस्, किन फोटो हाल्छेस्, यस्तो हो। नेपालको कानुनमा कहीँ पनि सहनुपर्छ, कसैले नराम्रो भन्दाखेरि चाहिँ तिमी सहनुपर्छ भनेर कुनै कानुनमा नै छैन है। छोरीलाई देखाउँछु सबसे पहिला, यहाँ हेर्नु त छोरीलाई। Hi baby. Oh my God, oh my God. चाहिँ अघिल्लो हप्ता सलिनासँग यहाँ रिपोर्ट लिन आएको, चेकअप गर्न आउँदाको रिपोर्ट थियो मेरो, त्यो चाहिँ मेरो लानु छ। त्यहाँ सुसु गर्छ, सुसु गरेर त्यहाँ सुसु गर्ने कि नै गमलामा? अहिले म र मेरो छोरी चाहिँ एक्लै हौँ भन्ने त्यो इच्छा चाहिँ पुरा भएको छ। तर यो केही छैन, म भनेको त म आफूले आफैलाई खुट्टाहरू चाहिँ सब मधेसीलाई दिएँ, राखेको भए हुन्थ्यो पछिलाई है। अनि यो चाहिँ फेरि भुइँमा डाइनिङ टेबल बनाउनलाई राखेको रे। यो चाहिँ बिचरा सलिना बखतको माया लागेर अनि मलाई कराएको रे क्या। मैले के गरिदिएको छु त बखतलाई, केही गरेको छु त? म बखतलाई आएर भन भन्न पनि सक्छु, मैले सलिनालाई केही गरेको छु त? सलिनाले जब कि मलाई यति धेरै लामो लेटर लेखेर गएकी छिन्, म आज पनि त्यो गल्लीहरू हिँड्छु, त्यो बाटोहरू हिँड्छु, सलिनाको मलाई कति धेरै याद आउँछ। तर दुनियाँ सबै शाखा सन्तान छोडेर गयो, मेरो कालु मात्रै मसँग छ। अर्को साथी चाहिँ मेरो कालु बिचरा दुनियाँले छोडेर गयो, मेरो कालीले चाहिँ मलाई कहिल्यै छोडेर जाने त्यो चाहिँ। एन्ड अगेन केही भन्यो भने चाहिँ त्यो आइमाई त्यो नकचरीले म फेरि पनि म केही नभनी, केही आन्सरै नदिकन, रिप्लाई नै नदिकन चाहिँ म साइबर ब्युरो जानेवाला छु होइन। एगेन एन्ड उसले आएर साइबर बुली गर्ने, अनि त्यसपछि अझै मलाई उल्टै धम्की, सरी बरु त्यो फोटो हटाइदेऊ, मैले गल्ती गरेँ भन्न त कहाँ कहाँ, अझ उल्टै मलाई धम्की। बनाना ल्याइदे ल, यस्तो पहिला छोरीलाई है त, बिच बिचमा कट भएर आयो छोरीलाई banana. Guys, welcome back to Megha KC Official YouTube च्यानलमा। अब छोरीको स्कुल जाने बेला भयो, छोरीलाई देखाउँछु सबसे पहिला। हाई, गुड मर्निङ बखत भाइ।
Hello, good morning.
यहाँ हेर्नु त छोरीलाई। Hi baby. Oh my God, oh my God. School जान मन छैन कि त्यही भएर यस्तो गरिरहेछ होइन। अनि मुना चाहिँ बिहानै जाने भनेको थियो। Hi, good morning Muna aunty, Muna बहिनी। Good morning. अब चाहिँ बहिनी पुऱ्याएर जाने रे सँगै उतैबाट है। ल मेरो राधा चाहिँ अगाडि गइसकिन्। आज स्कुलमा राधा बनाएर आउने रे, बनाएर पठाइदिने रहेछ भाइसालाई। राधा बनेर स्कुल अगाडि गइसकिन् माइसा चाहिँ। म यहाँ स्कुटरको चाबी खोज्दै कता गएँ, राधालाई देखाइदिएँ। यता देखा त राधालाई मुना एकचोटि। राधा, वा हाई भनिदिउ बाबा। Happy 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 Krishna Janmashtami भन। Happy Krishna Janma Ashtami. Wow, thank you. असती भनेर गइसकिन अगाडि, म स्कुटर लिएर आउँछु, कहाँ हिँड्दै लग्या। धेरै पछि कुर्ता लाएर म चाहिँ हस्पिटल जाँदैछु। अनि कस्ती देखेँ भन्नु है त, सेतो कुर्ता। कहिलेकाहीँ चाहिँ रमाइलो अलिकति राम्री हुँ न जस्तो लाग्छ, अनि त्यही भएर लिपस्टिक र सनब्लक पनि लगाएर चिटिक्क परेर जान लाग्छ। यता यता बस्छ, यता आयो। ल साथीहरू, हस्पिटल आयौँ, मुनालाई छोडिदियौँ। मुनाको उता हिजो मुना उता गएको थिएँ नि त हाम्रोमा। फेरि तपाईँहरूले भन्नु होला सधैँको लागि भनेर, सधैँको लागि चाहिँ होइन। सलिना गए मुना आउने, मुना गए सलिना आउने भन्ने होइन। भेट्न त आउँदा हुन्छ, ऊ भेट्नै आएको थियो र अहिले पनि उसलाई यहीँ तलतिर अगाडि छोडिदिएँ। अनि चाहिँ मेरो चाहिँ अघिल्लो हप्ता सलिनासँग यहाँ रिपोर्ट लिन आएको, चेकअप गर्न आउँदाको रिपोर्ट थियो मेरो, त्यो चाहिँ मेरो लानु छ, अनि त्यसकै लागि आएको है त। यस्तो।
घाम साथीहरू है, हस्पिटल आएको। हस्पिटल चाहिँ म यता आज बसिनँ धेरै, किनभने एकदमै धेरै प्याक हस्पिटल चाहिँ आज एकदमै धेरै प्याक रहेछ। किनभने हिजो सन्डे बिदा भएको भएर होला होइन, अब भोलि कृष्ण जन्माष्टमी, अनि त्यही भएर आजै आएर होला। अनि मेरो त यता छोरी लिन आउने बेला हुन्छ भनेर म चाहिँ हस्पिटलमा चाहिँ डक्टरलाई चाहिँ देखाउन पाइनँ। रिजल्ट ऊ चाहिँ लिएर आएँ है, के भन्छ त्यो चेक गर्न दिएको रिपोर्ट चाहिँ ल्याएँ, डक्टरलाई चाहिँ देखाउन पाइनँ। सो अब कृष्ण अष्टमीको भोलिपल्ट नि भिड लाग्ने होला, समय हेरेर हिँड्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ अब ट्युसडे वेनसडे जाँदा ठिक हो जस्तो लाग्यो। वेनसडे जान्छु गाइज। अहिले चाहिँ म अब यहाँबाट घर जाँदैछु। So let's go home with me. जुत्ता के गरेको बेबीले? जुत्ता, that is powder. जुत्तामा नहाल बाबा, जुत्तामा हाल्नु हुँदैन। ब्याड गर्ल, मुखमा लगाउने कुरा मुखमा हो त्यसरी। No shoes, no, not in shoes, okay?
No eyes, no eyes.
No eyes also, good girl. साथीहरू, आज चाहिँ यहाँ बाहिर चाहिँ उ गर्दैछ के, पानी खोइ के गरे हो, बाहिर घ्वार्र एकदम आवाज आएर बाहिर चाहिँ भिडियो खिच्न पाइएन। सो मेरो बेबी चाहिँ सुतेको छ। हिजो राति चाहिँ उसले डसनामा सुसु गरेर डसना सुताएको छ है। ए, खायो चक्लेट, कति धेरै खान्छ उसले है। चक्लेट नदेऊ भनेको, झुल पनि लगाइदिएको छैन। सो यसरी झुल लगाइदियो भने त झुल एकातिर मान्छे एकातिर हुन्छ मेरो बेबी। त्यसैले ल सानो सुतिन् गाइजहरू होइन। अनि अब सुतेपछि आनन्द हुन्छ छोरी। अब बेलुका फेरि राति सुत्दिनन्, पहिला झुल लगाइदिनु पर्ने है मेरो बाबुलाई, छोरीलाई झुल लगाइदिनु साथीहरू, अनि आनन्द। ओइ मम्मा, ल फाइनली झुल लाएर baby sleeping time, mama working time. अब my baby Kalu, hello, बस बस त्यहीँ बस, ज्ञानी भएर बस। हेर त्यो धनियाँ हालेको थिएँ त्यसमा, त्यो गमलामा सुसु गरेर, त्यहाँ सुसु गर्ने हो, त्यहाँ सुसु गर्ने हो। हँ पिटम पिटम, त्यहाँ सुसु गर्छ, सुसु गरेर त्यहाँ सुसु गर्ने कि नै गमलामा? अहिले पिटम पिटम भने अहिले पिटा खान्छस् है सुसु गर्दा। बस न बस त्यहाँ, ज्ञानी भएर भित्र जानु किन पर्यो है? यस्तो गर्मीमा नि कपाल झर्ने कालुको त म त के गर्ने होला। गर्मीमा पनि त्यस्तै, जाडोमा पनि त्यस्तै। सबैजनाको चाहना इच्छा थियो कि मेघा र माइसा चाहिँ अब एक्लै होस् होइन, उनीहरूलाई सहयोग गर्ने चाहिँ लाइक मलाई पर्सनली मेरो साथमा सहयोग भन्दा पनि मेरो साथमा मलाई सपोर्ट गर्ने चाहिँ कोही पनि नहोस् भन्ने चाहिँ सबैलाई लागिरहेको थियो, जो जसलाई लागिरहेको थियो त्यो इच्छा चाहिँ पुरा भयो साथीहरू है। र मेरो चाहिँ यो दराजको चाबी है, यो दराजको चाबी नै नभएर यहाँबाट मेरो सामानहरू कति हराइसक्यो भन्दा अचम्म लाग्छ। अब यता कोठामा जो आए पनि यहाँ बस्ने हो है। कलशहरू, करुवाहरू, चाँदीको त्यो छोरीको त्यो पास्नीमा बनाएको त्यो चाँदीको त्यो के अरे गिलास, कटौरा, चम्चा के छैन भनेको अचम्म लाग्छ है। यस्तो मान्छे चाहिँ को आउँछ है मेरो घरमा? यहीँ राखेको यहीँबाट छैन, अब के भन्ने के नभन्ने है। त्यही भएर त्यही भन्न चाहन्छु, इच्छा चाहिँ सबै पुरा भयो तपाईँहरूको चाहिँ होइन, किनभने इच्छा थियो को कोलाई भनेर चाहिँ मैले भन्न नपरोस् होइन। मेरा आफन्त अथवा भन्ने या नभन्नेहरूलाई नै थियो कि म र मेरो छोरी चाहिँ एक्लै हौँ भन्ने, त्यो इच्छा चाहिँ पुरा भएको छ। तर यो केही छैन, म भनेको त म आफूले आफैलाई चाहिँ यस्तो भन्ने मैले अघि म स्ट्रङ हो, स्ट्रङ हो, स्ट्रङ। भोलि गएर एकदमै के अरे लुजर भएँ अथवा स्ट्रङ भएर अगाडि बढ्न सकिनँ भन्ने चाहिँ आफ्नो ठाउँमा छ, तर म आजसम्म चाहिँ एकदमै आफूले आफैलाई एकदमै स्ट्रङ भनेर भन्न चाहन्छु होइन। अनि त्यही हो, छोरी र म छौँ, एकदमै रमाइलो टाइम स्पेन्ड गर्नेछौँ। अब जति दिन पनि छोरी र म मात्रै हुनेछौँ होइन। छोरीलाई खुसी बनाउन, ह्याप्पी बनाउन कोसिस गर्नेछु, कोही नभए पनि। अहिले सुतिरहेकी छिन्, यति ज्ञानी छ होला, मलाई रेस्ट टाइम नमिल्ला। मेरो छोरी साँच्चै यति ज्ञानी छिन्। अघि 2:30 बजे सुतेको अहिलेसम्म उठेकी छैनन्, 5 बज्न लागिसक्यो भने चाहिँ कति ज्ञानी छिन् होला होइन। मेरो सिरक बाहिर भिज्यो गाइजहरू। यदि भन्दै तपाईँहरूको सपना चाहिँ पुरा भयो है। मेरा इष्टमित्र भनौँ नभनौँका सपना पर्यो। पानी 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 भिज्यो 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 भिज्यो, मेरो सिरक भिज्यो भिज्यो, पनि भिज्यो यार लुगा। यता पनि सुकाएको छु के फेरि पानी पनि छ। ऊ भिजिसक्यो कालु, ठेगानै नहुने यार पानीको पनि, कस्तो पानी पऱ्यो ल हेर, मेरो स्कुटी नै छ, कस्तो पानी पऱ्यो, मेरो भिजिगयो। कालुको भाँडा हेर, फुल पनि खै के हो के हो, एउटाको 40 रुपियाँ हालेर किनेको, मर्ने केही किनिसक्नु छोडिसक्नु। मेरो कालुको भाँडा यता राखिदिने, यो उठाउनु पऱ्यो। डाइनिङ टेबल हाम्रो यो चाहिँ डाइनिङ टेबल है गाइस, भुइँमा बस्ने डाइनिङ त्यो यसको खुट्टाहरू चाहिँ सब मधेसीलाई दिएँ, राखेको भए हुन्थ्यो पछिलाई है। अनि यो चाहिँ फेरि भुइँमा डाइनिङ टेबल बनाउनलाई राखेको क्या यो चाहिँ। अनि पहिला फेरि अर्काको घरमा बस्दाखेरि पर्दा हाल्ने डन्ठी नै थिएन, त्यो पर्दा हाल्ने डन्ठी किने त्यो पानी नभएको घरमा। अब यहाँ पर्दा हाल्ने डन्ठी थियो, के हो के हो अरे त्यो फोक्कटमा मेरो 2200 गयो। तिन चारवटा डन्ठी, चार पाँचवटा डन्ठी थियो, 1 2 3 4 5वटा डन्ठी किन्दा। अनि स्कुटर हेर्नु मेरो त्यहाँनिर एक्लै बसिरहेको बिचरा। उताबाट साथी आयो। हाम्रोतिर चाहिँ पानी पऱ्यो भने मौसम चाहिँ खत्रै हुन्छ क्या साथीहरू, यसो बाहिर आएर हेऱ्यो भने रमाइलो लाग्छ भने मलाई। स्कुलको भ्यान आएको रहेछ, ओहो क्रिसमस सिसमस बनाएर पठाएछन् सबै। मेरो छोरी पनि आज स्कुल गएको थिइन्, राधा भनेर बिचरा अब त्यो स्कर्टै लाउन मान्दिनन्। अब राधा त के गरौँ, मेकअप गर्न त मान्थिन्, उठ्ने नै ढिला। अनि फेरि बच्चालाई धेरै मेकअप नि नगरिदिउँ, एउटा लिपस्टिक र अलिकति गाजल लगाइदिए त हुन्थ्यो। फेरि अनुहार पनि केटा जस्तो छ नि त मेरो छोरीको, अनि के गाजल लगाइदिनु त जस्तो लाग्छ कि। अनि त्यही भएर नि ए गाजल रे मेकअप गरिदिनु त नि, त्यो कपाल छोटो छ अनि ऊ पऱ्यो पानी मात्रै देखाएको पऱ्यो है। बर्स्यो है, बर्स्यो बर्स्यो बर्स्यो, तपाईँ घाम लगाइराख्दाखेरि कस्तो भोक लाग्यो यार, भर्खर बिस्कुट खाएको, बिस्कुट चाहिँ अगाडि भागेर यहीँ। तिमी भागेको मभन्दा अगाडि किन भागेको? त्यस्तो डर लाग्छ पानीदेखि तँलाई? हौ नक्कली। मम्मीलाई साथी होला भनेर छोरी लिएर आएको स्कुलबाट छिट्टै, एक्लै अल्छी लाग्यो है, अनि 1:30 बजे नै लिएर आएको। छोरी त आइन्, तिनवटा चक्लेट खाइन्, डेरी मिल्क अनि दुईवटा ए के हो अनि के चक्लेट हो अन्त ल्याइदिएको थिएँ, मेबी किटक्याट होला। अनि त्यसपछि छोरी त मम्मी बिचरा एक्लै झन् साथी होला भनेर छोरी बोकेर आएको, एक्लै बनाएर सुतिन, अहिलेसम्म सुतिछिन्, 5 बजिसक्यो। अर्को साथी चाहिँ मेरो कालु, कालु ठाडो पारेर बस्छ। अर्को साथी चाहिँ मेरो कालु बिचरा दुनियाँले छोडेर गयो, मेरो कालीले चाहिँ मलाई कहिल्यै छोडेर जान्ने, त्यो चाहिँ टिट लाग्छ भने माया लाग्छ। यहाँ सबै शाखा सन्तान यो 12 वर्षमा मलाई कालु 12 वर्षको हुनलाई होला होइन, कति 5 वर्ष 3 9 10 वर्षै हुनलाई, 10-11 वर्ष कतिको हुनलाई, 12 वर्ष हुनलाई कि है। अनि तर दुनियाँ सबै शाखा सन्तान छोडेर गयो, मेरो कालु मात्रै मसँग छ। अब आउँ लास्ट कुरातिर, भ्लगको लास्ट लास्ट अन्तिम अन्तिम आइसक्यो। Hi baby, baby, okay okay, sleep sleep sleep, सुत सुत सुत, ओके सुत। नउठ्ने मेरो बेबी, उठ्दिनौ मेरो बेबी, उठ्दैन।
Sorry.
No, no, no.
Okay.
No,
no mummy, okay. यो हटाइदिउँ ल, झुलो हटाइदिउँ ल। No mummy. अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने, मलाई चाहिँ एकजना महिलाले अत्याधिक आफै चाहिँ साइबरमा आएर न्यु खोजिरहेको, सुरुमा मलाई नराम्रो भनिरहेको, कसैलाई देखाएर खाइस् अनि कन्टेन्ट बनाएर खाइस्, अस्तै घिनलाग्दी के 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 भनेर उहाँ आफैले मलाई होइन अल्छी आइमाई के यस्तै यस्तै के के, मैले एक्ज्याक्टली वर्ड बिर्सेँ होइन, ऊ आफैले मलाई साइबर बुली गरिरहेको। अनि प्लस अनि ऊ आफैले चाहिँ फेरि एगेन जस्तै सरी भन्नुपर्ने ठाउँमा होइन, सरी बरु मेरो त्यो फोटो हटाइदेऊ भन्नुपर्ने ठाउँमा उसले चाहिँ मलाई एगेन फेरि पनि आएर त्यहाँ आएर त र म त गाली सहन नसक्ने मान्छे, किन भिडियो बनाउँछेस्, किन कन्टेन्ट बनाउँछेस्, किन फोटो हाल्छेस्। यस्तो हो, नेपालको कानुनमा कहीँ पनि सहनुपर्छ, कसैले नराम्रो भन्दाखेरि चाहिँ तिमी सहनुपर्छ भनेर कुनै कानुनमा नै छैन है। तपाईँहरूलाई थाहा छैन भने अथवा गाली गर्नेहरू नराम्रो गर्नेहरूलाई थाहा छैन। बेबी अफ गरिदिस न एकछिन बाबु। ह्याप्पी बर्थडे बजाइदिएर फेरि मेरो छोरोले। ह्याप्पी बर्थडे बजाइदिएले मेरो बाबुले।
No.
नहेर्नेले, नहेर्नेले। अनि त्यही त, अनि उसले चाहिँ त्यो गरिरहेको के अरे, अब मैले मिस्टेक गरेँ भन्ने रियलाइज होइन कि अझै थर्काउने होइन, तैँले तेरो परिवारलाई त यस्तो गरिस् होइन, के अरे के के हो इत्यादि। त्यो आइमाईले चाहिँ मलाई यति धेरै यति धेरै त्यो महिलाले यति धेरै भन्नु नहुन्नु भनेको छ कि जुन चाहिँ अझै आफैले गल्ती गरेको छ कि पहिला आएर उसले जिस्काएको हो नि त मलाई, उसले नराम्रो भनेको हो नि त मलाई त होइन। अनि त्यसपछि अनि अझ इत्यादि भन्न नहुनेसम्म यति भनेकी चाहिँ, यति भनेकी चाहिँ अब चाहिँ मैले चाहिँ त्यसको नाम पनि लिँदिनँ होइन। त्यसलाई मैले एकचोटिलाई एक्सक्युज दिएँ, फेरि पनि कतापि कतैबाट होइन फेला पऱ्यो भने अस्ति एउटा त्यो दाइले गरेको थियो नि त्यो, फेरि पनि मेरो बच्चाले फेरि यो बजाइदिए बजाइदिए गरेको क्या। एकछिन न बेबी, प्लिज बेबी एकछिन। अनि त्यसपछि के अरे जस्तै त्यो दाइले गर्यो नि दुईचोटि फेक आइडी बनाएर त्यो गर्नेलाई म पनि कसैलाई नभनिकन साइबरमा चाहिँ जानेछु। त्यसलाई पनि मैले एकचोटि चान्स दिएँ, किनभने मान्छे हो, तँलाई मैले एकचोटि फेरि पनि चान्स दिएँ। पहिला त मैले फोटो नै हालिदिएको, अभियसली हालिदिएको, किन हाल्दिनँ? तिमीहरूलाई बार बार मलाई आएर नराम्रो भन्न हुन्छ भने मैले चाहिँ तिमीहरूलाई नराम्रो भन्न नहुने चाहिँ के छ त? केही छ त? छैन नि होइन। त्यही भएर ऐचो पैँचो गरेको हो मैले त्यो चाहिँ, किनभने मलाई पनि सबैसँग बाज्न रहर मलाई पनि हुँदैन, अभियसली हुँदैन नि त। मेरो पनि रेपुटेसन बिग्रिन्छ कि भन्ने मलाई पनि हुन्छ नि त होइन। त्यही माथि अब त मैले छोरीको लागि सोच्नुपर्ने हुन्छ। पहिला एक्लै थिएँ भने होइन, पहिला त एक्लै म के के गरेर प्रहरीसँगै झगडा गरेर जेल पनि गएर बसेँ होला होइन, इत्यादि अरू कुरा गरेर पनि म बसेँ होला होइन, कारागार सरी कस्टडीमा लियो होला केही समयलाई होइन। तर अब त मेरो त्यो छैन। पत्रकारिता गर्दा पनि टाइम्स खबर नेपालमै पनि केही कुराले म के अरे प्रहरी चौकी धाउनु पर्यो होला। अब त मेरो त्यो छैन नि त, किनभने कज मेरो त एउटा फ्यामिली भइसक्यो, मैले छोरीको लागि सोच्नु पर्ने हुन्छ एकदमै धेरै होइन। त्यही भएर मेरो पनि आफ्नो ठाउँमा रेपुटेसन छ होला होइन, मलाई पनि सबैसँग बाजेर बस्न अभियसली मन लाग्दैन होला होइन, किनभने त्यो बाँच्नु भनेको त अभियसली मेरो पनि बेइज्जत हुनु हो नि त। त्यही भएर म चाहिँ अब चुपचाप फेरि एन्ड अगेन केही भनी भने चाहिँ त्यो आइमाई त्यो नकचरीले म फेरि पनि म केही नभनी केही आन्सरै नदिकन रिप्लाई नै नदिकन चाहिँ म साइबर ब्युरो जानेवाला छु होइन। एगेन एन्ड एगेन उसले आएर साइबर बुली गर्ने, अनि त्यसपछि अझै मलाई उल्टै धम्की, सरी बरु त्यो फोटो हटाइदेऊ मैले गल्ती गरेँ भन्न त कहाँ कहाँ, अझ उल्टै मलाई धम्की, त्यो चाहिँ हुँदैन है मबाट चाहिँ होइन। यस्तो तिमीले मलाई जे पनि, अनि उसको भनाइ के थियो भने साइबरमा फोटो हाल्ने रे, कन्टेन्ट बनाउने रे युट्युबमा, त फोटो हाल्नेलाई हाल्थिस्, मैले नराम्रो भने रे। हामीले फोटो हाल्छौँ, हामीले कन्टेन्ट बनाउँछौँ, हामीलाई नराम्रो भन्नलाई? तैँले त बनाइस्, मलाई मन परेन, मैले भने, भन्छु भने। कति सजिलो है। आमामामा, हामी कन्टेन्ट बनाउनेलाई चाहिँ के अरे जे पनि भन्न पाइन्छ भनेर कानुनमा छ, संविधानमा छ? छैन नि। कानुन लाग्छ, साइबर क्राइम लाग्छ, होइन? तर मैले अब त्यो फोटो हालिसकेँ, अब लाग्दैन साइबर क्राइम, बराबर भयो। जब कि मैले फोटो नहालिकन त्योहरू लिएर जान्थेँ भने साइबर क्राइम लाग्थ्यो। बुझिस् नि, कति कमाएँ कति खाएँ सबै तैँले देखाउनु पर्थ्यो। त्यही भएर सबैले सोचौँ, अब त न मैले हाले लाग्छ न तैँले हाले लाग्छ, किन तैँले नि मलाई नराम्रो गरेकै हो, मैले नि तँलाई गर्दिएँ, त्यसको बदलामा म न्यु खोज्न तँसँग आएको होइन। त्यही भएर म के भन्न चाहन्छु भने कसैले कसैको नराम्रो नचिताऊ, एकदमै राम्रो चित, किनभने मेरो गड त मसँग हुनुहुन्छ जहिले नि, God is with me। कोही छैन भने नि मसँग मेरो भगवान् हुनुहुन्छ, मेरो छोरी छिन्, होइन? भगवान्, म राम्रो भयो नि thank you God भन्छु, नराम्रो भयो नि गएर आँसु झार्छु, रुन्छु, म एक्लै रुन्छु, त्यो मलाई मात्र थाहा छ, होइन? कसैको नराम्रो चाहने मान्छे होइन म, दुनियाँको राम्रो चाहने मान्छे हो, सबै सबै सबैको राम्रो चाहने मान्छे हो, होइन? पहिला म एकदमै एग्रेसिभ थिएँ। किन थिएँ भन्दाखेरि मलाई पछि थाहा भयो, मलाई डिप्रेसन रहेछ, डिप्रेसनको लक्षण रहेछ। त्यही भएर म एकदम एग्रेसिभ हुने। मलाई डिप्रेसन कम हुँदै गयो, म अलिकति आफूमा परिवर्तन आयो, होइन? मलाई थाहा थिएन नि त डिप्रेसनले यस्तो पार्छ उस्तो पार्छ भनेर। अनि परिवर्तन आयो, म एकदमै सबैको लागि राम्रै होस् सोच्ने मान्छे, राम्रै होस् सोच्ने मान्छे। अनि रह्यो कुरा, होइन, यहाँ चाहिँ त्यो ऊ भइरह्यो कि स्पेस फुल भएर। बुबु खाने कि एग खाने कि के खाने तिमी बाबा?
No,
नो दुदु? एग खान्छौ?
Yes.
Egg? Okay, ल, म मम्माले पहिला काम सकाउँछु अनि छोरीलाई एग ल्याउँछु, हस्? कि बनाना खाऊ न त, आज एग छैन घरमा। बनाना ल्याइदिउँ?
Yes.
ल, यस, पहिला छोरीलाई है त, बिच बिचमा कट भएर आयो, छोरीलाई बनाना। लौ बाबु बनाना। ल।
Banana.
Banana उठिस त, ल उठिस।
Mommy. Mommy is my mom.
My मम? अँ, तिम्रो मम्मी त हो त म, अरू कसको मम्मी त? ल ल।
Hello.
My मम रे फेरि, my मम भन्दैछ। ल, हिजो त्यो दिदीले, रबिनाको मम्मीले मेरो मम्मी भन्थ्यो, त्यही भएर होला my मम भन्दैछ। अनि त्यसपछि के भन्दै थिएँ, कुरा पनि कता छेउन टुप्पाको भयो क्या, कता के के पो सुनाउँदै थिएँ, छ्या, बिर्सेँ फेरि। स्पेस फुल भन्छ, के भन्छ, त्यही भएर कुरा चाहिँ त्यसमै थियो, जे होस् साइबर बुलीकै विषयमा। र मैले चाहिँ नराम्रो कसैलाई सोच्दिनँ, सबैको राम्रो जय जय होस् नै सोच्छु कि आजकल, होइन? अनि यो भन्दैमा सबैले मलाई नराम्रो, अनि अर्को कुरा मैले अघि के भन्दै थिएँ, अब मलाई याद आयो, किनभने उसले चाहिँ बिचरा सलिना बखतको माया लागेर अनि मलाई कराएको अरे क्या। मैले के गरिदिएको छु त बखतलाई? केही गरेको छु त? म बखतलाई आएर भन भन्न पनि सक्छु। मैले सलिनालाई केही गरेको छु त? सलिनाले जब कि मलाई यति धेरै लामो लेटर लेखेर गएकी छिन्, म आज पनि त्यो गल्लीहरू हिँड्छु, त्यो बाटोहरू हिँड्छु, सलिनाको मलाई कति धेरै याद आउँछ। के बाबा? खोइ, खोइ। भयो? गएन? पख है बेबी, यसैले पोतिदिन्छु खै। यस्तो गर त। भयो? डन? डन? आफै उठेर खाइसो न बाबा, मम्मीलाई यति धेरै दुःख पनि दिनु हुँदैन क्या। ल, उठेर खाइसो, उठेर बसेर यहाँ बसिसो त, पलेटी कसेर बसिसो त बाबा। यहाँ। Mummy walking, mummy walking. ल, यहाँ बस। सिरानीमा बसेर खान्छ नि त, ल। अनि त्यसपछि म चाहिँ अनि उसको माया लागेर मलाई, जब कि मैले यति धेरै माया गर्थेँ, मलाई मात्रै थाहा छ कि म यो बाटोहरू हिँड्दा नि झलझल सम्झ, सलिनालाई स्कुल पुऱ्याउन मैले धेरै हिँड्थेँ यो बाटो, त्योभन्दा पहिला कहिले हिँड्थेन स्कुटरमा, घामले पोल्छ भनेर लिन जान्थेँ। यानि कि मैले सलिनालाई नराम्रो भन भनेको चाहिँ होइन है, फेरि मैले सिधा कुरा, कसैले नराम्रो भन्न पाउँदैन, किनभने ऊ मेरो बच्चा थियो होइन, अहिले छैन, आफ्नो ठाउँमा छ होइन। तर थियो, तर मलाई एकदम राम्रो गरेको थियो। मलाई धेरै माया लाग्ने, मैले धेरै विश्वास गरेको बच्चा हो। धेरै धेरै मैले यति धेरै। ओहो, छोरछोरी भएपछि त यस्तै हो साथीहरू, घरि सुहाउँछ, घरि भोक लाग्छ। आऊ ल, हाई भनिदेऊ सबलाई एकचोटि, हेलो भनिदेऊ न, हाई हेलो भनिदेऊ। मम्मी खोलिदिन्छु, सुसु गरेर आइज है आफै। ल पटमा लु पटमा सुसु गरेर आइज।
Myself working.
Maisa working रे, मम्मी वर्किङ, माइसा सुसु गर्न जाँदै। अहिले इङ्ग्लिसमा के भन्छ? गोइङ फर सुसु पिपी। ल जाऊ। ए यो माथि गरेर गर है। ल जाऊ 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 जाऊ, नउचाल न छोरी, जाऊ। काली गो गो काली गो, जाऊ बेबी जाऊ। गइसो, त्यस्तो नदेखाइछ यहाँ सबै देखाउँदै गयो फेरि। त्यही भएर म त्यही हो, केही भन्न छैन ठुलो कुरा। धेरै माया गरेको बच्चा हो, धेरै माया गर्थेँ, उसले नि मलाई धेरै माया गर्छ। जब कि ती भिडियो त्यो लेटरै लेखेर गएको छ उसले होइन भने कसैलाई केही भन्नु केही पनि छैन क्या। तिमीहरू भनेको एउटा महिलाले यति धेरै गरिरहेछ भनेर मात्रै रिस गरेको हो जस्तो लाग्छ कि रिस गर्नेहरूको कुरा गर्दाखेरि। नभए त अब कति धेरै माया गरेको ऊ सबैलाई थाहा छ नि, थाहा पाउने मलाई माया गर्नेले त सबैले भनिराख्नु भएको छ, मेघा दिदीले नि माया गर्थ्यो, सलिनाले नि माया गर्थ्यो, के भयो अचानक भनेर सब। So baby what happen water. ल यति भन्दै आजको भ्लग्स यहीँ खतम गर्ने, खतम गर्ने बेबी आजको भ्लग्स। यस्तो हेर्छ अनि बिहान मेकअप नगरिदिएको मेरो बाबुलाई कति मेकअप गर्न मन लाग्छ।
Mommy, what?
Oh no, no baby, no bad habit, bad itching. चिल्लायो उसलाई फेरि चिल्ला काउ भयो मेरो बाबुलाई काउ।
Mango.
राख ल राख।
Mommy,
banana खाने हौ? ल बनाना खाऊ। ओके गाइज, यति भन्दै सबैजनालाई
Mommy, already.
के डल बाई बाई भन न बाबा, सबैलाई भन, सब्सक्राइब भन्दैछु बाबा,
Do you happy birthday,
subscribe भन्दैछु न,
happy birthday, Mommy, Mommy, to you.
subscribe भन्नु। Happy birthday dear mummy भने भने गर्छ।
To you. Happy birthday to you. Happy birthday, Dada.
ताली happy birthday to you dear mummy भन्छ।
Bye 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 bye.
Okay bye bye, subscribe भनिदेऊ,
Bye bye, subscribe.
Love you mummy भनिदेऊ,
Wow, mommy.
Love you mummy.
Bye.
ल मम्मीलाई चुप्पा गरिदिऊ, अरूलाई चाहिँ चुप्पा गर्छ, मम्मीलाई चाहिँ गर्दैन।
Mommy.
Okay what happen बाबा, एकछिन है। ओके यति भन्दै do not forget to subscribe my YouTube channel guys, सबैले सब्सक्राइब गरिदिनु होला, कसैको लागि नेगेटिभ नसोच्नु होला होइन। सो यति भन्दै सब्सक्राइब चाहिँ गर्नु होला चुप्पा। र मैले जहिले पनि एउटा तपाईँहरूको Comment चाहिँ पिन गर्ने गरेको छु होइन।
Mommy. Mommy.
युट्युबमा जो अगाडि बढ्न चाहनुहुन्छ चाहनु हुँदैन, म चाहिँ जसले फर्स्टमा कमेन्ट गर्नुहुन्छ उहाँको कमेन्ट चाहिँ पिन देख्ने बित्तिकै फर्स्टमा कमेन्ट जसको देख्छु उहाँको चाहिँ मैले जहिले पनि पिन गरिदिने गरेको छु आजकल कमेन्ट होइन, तपाईँहरू न अगाडि बढ्नु भनेर। सो चुप्पा, love you, do not forget to subscribe. बिचरा यहाँ ऊ भाइ के नोस्याङ के आमा भन्छ, ऊ भाइलाई देखेर भाइ माइसालाई हाई भनिदेऊ भाइ, नोस्याङ भाइ, माइसाले सलु दादा भन्दैछ तिमीलाई टाढाबाट देखेर के, भाइ दादा भनिदेऊ न।
Mama. Bye, Dada.
भाइ दादा। उसले चाहिँ उसलाई नोस्याङलाई चाहिँ के भन्दै रहेछ, सबु दादा भन्दै रहेछ।